नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2076 साल माघ महिना 29 गते बुधबार, तदनुसार फेब्रुअरी 12 तारिक सन् 2020 नेपाल सम्वत 1140 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज तृतीया तिथि र चौथी तिथि आज रहन गएको छ। तृतीया तिथि आज बिहान 6:59 रहनेछ। त्यसपछि आज चौथी तिथि लाग्नेछ। भोलि भने पञ्चमी तिथि हुनेछ भोलिको दिन। र आज चन्द्रमा आज कन्या राशिमा सञ्चार भएका छन्। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज कालो रहेको छ। यदि आजको दिन कोही बालबालिकाको जन्म भयो भने ती सबैको कन्या राशि हुनेछ आजको दिन जन्मिएका बालबालिकाको। र आजको दिन आज मसान्ति पनि पर्न गइरहेको छ। आज नयाँ काम शुभारम्भ गर्नको लागि आज मसान्तिको दिन त्यति उत्तम भने मानिँदैन। आज तिथि पनि दुईटा जुधिएको छ। आजको दिन विशेष गरेर चतुर्थी तिथि यो लुप्त भएको छ, चौथी तिथि घटेको दिन हो आज। त्यसो हुनाले यो आजको दिनलाई त्यति महत्त्वपूर्ण राम्रो मानिँदैन ज्योतिष शास्त्रमा। र आज बुधबारको दिनमा यदि यहाँहरूलाई विभिन्न रूपमा के गर्ने कसो गर्ने यसबारेमा अझ विशेष जानकारी म यहाँहरूलाई पस्कन गइरहेको छु, जानकारी गराउँदैछु। बुधबार कर्कट राशिको घातबार। बुधबारको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने मिठाई खाएर काम गर्नुहोस्। बुधबार कपाल काट्नुभयो भने 5 महिना आयु तपाईँको बढ्नेछ। र त्यस्तै आज नयाँ कपडा लगाउनु भयो भने लक्ष्मीको वास हुने दिन। र आजको दिनमा विशेष गरेर भगवानलाई नैवेद्य पूजा अर्पण गर्दै हुनुहुन्छ भने आज मिश्री र नुहाउनी चढाउनुहोस्, भगवान प्रसन्न गदगद हुनुहुन्छ। र नुहाउनी घिउ लगाउनु भयो भने प्रसादमा भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ प्रिय दर्शकवृन्द। र त्यस्तै आजको लागि यात्राको लागि तपाईँलाई राम्रो साइत जुरेको हो आज दक्षिण दिशालाई, पूर्व दिशालाई। कसै कसैलाई अचानक पश्चिम जानु पर्यो, उत्तर जानु पर्यो, के गर्ने त आज? यदि तपाईँलाई पश्चिम जानै पर्यो भने माछालाई सम्झेर अथवा माछालाई हेरेर जानुहोस्, राम्रो फल प्राप्ति हुन्छ। अथवा तपाईँले माछा लिनुहुन्छ भने खाएर जानुहोस्, अथवा तपाईँले सम्झेर जाँदा पनि कार्यसिद्धि हुन्छ पश्चिम दिशालाई। यदि तपाईँलाई उत्तर दिशाको साइत गर्नु परेको छ आज भने उत्तर दिशा यात्रा गर्दा तपाईँले दुध खाएर यात्रा गर्नु राम्रो हुन्छ उत्तर दिशा अचानक हिँड्नु परेको खण्डमा। र तपाईँलाई आजको दिन यात्रा गर्दा जौको सातु खाएर अथवा बेलपत्र साथमा राखेर यात्रा गर्नाले पनि यात्रा सफल हुने शास्त्रमा उल्लेख छ। बेलपत्रमा लक्ष्मीको वास हुनु हुनाले राम्रो शुभ फल प्राप्ति हुन्छ आजको लागि। र आजको लागि तपाईँलाई विभिन्न जानकारी अन्तर्गत आज तृतीया तिथि सकिएर चौथी लागेको हुनाले बेलपत्र नटिप्नुहोला। आज बेलपत्र टिप्नको लागि आजको लागि शास्त्रमा वर्जित गरिएको दिन हो आजको दिन। यदि तपाईँलाई नयाँ काम गर्नु छ भने आज बिहान 6 बजेबाट 8 बजेसम्मको समय गर्नुहोला। त्यही पनि महत्त्वपूर्ण काम नगर्नुहोला, नगरी भएन भने मात्रै शुभ समय बिहानको लागि। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ, जो कि अशुभ समय मानिन्छ। आज कन्या राशि भएका यहाँहरू सबैको लागि 5 काम वर्जित गरिएको छ। सकेसम्म यात्रा नगर्नुहोस्, झैँ झगडा मुद्दा मामिलाबाट बच्नुहोस् र विवाह पनि तपाईँलाई राम्रो छैन। र त्यस्तै कन्या राशिको लागि र मुण्डन कर्म गर्नुको लागि पनि राम्रो मानिँदैन भने घर बनाउनु पनि यो 5वटा काम नगर्नु भनेको छ, शास्त्रले वर्जित गरेको छ।
प्रिय दर्शकवृन्द, आगामी महिना अब भोलिबाट सङ्क्रान्ति लाग्दैछ। यो सङ्क्रान्ति भोलिबाट फागुन महिना लाग्नेछ। फागुन महिना घर बनाउनलाई अति राम्रो मानिन्छ। घर बनाउने सोचमा हुनुहुन्छ भने राम्रा साइत 1 गतेलाई राम्रो रहेको छ र त्यस्तै घर बनाउन 19 गते, 23 र 28 गतेलाई सोच बनाउनु होला। र तपाईले बालबालिका छन्, जन्मी 5-6 महिनाका साना बच्चा छन् भने अन्नप्राशनलाई 14, 16, 19 र 28 गते राम्रो साइत जुरेको छ। यदि पसल राख्ने सोचमा हुनुहुन्छ भने 2, 16, 14 र 28 गतेलाई अति राम्रो मानिएको छ। फागुनका यिनी महत्त्वपूर्ण दिनहरू रहन गएका छन् र फागुन महिना भने ख्याल गर्नुहोला, मीन, वृश्चिक र कर्कट राशिलाई अशुभ महिना हो यो फागुन महिना। नयाँ काम, ठुला काम गर्नको लागि त्यति राम्रो मानिँदैन यो महिनालाई। हस्त प्रिय दर्शकवृन्द, अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त महत्त्वपूर्ण यहाँको देखिएको छ। आजको दिनमा राम्रा राम्रा कामहरू बन्दै जानेछन्। भौतिक सुख सुविधाहरू प्राप्त होला र आँटेका कामहरू पुरा हुँदा मनमा खुसियाली छाउने शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि खैरो, शुभ देवता भगवान नारायण। वृष राशि, समय आजको ग्रह स्थितिहरू मध्यम रूपमा ग्रहहरू देखिएको छ। संयमित भएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। कुनै कुनै काममा भने केही विलम्बले काम बन्ने देखिएको छ। धैर्य भएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आजको लागि हरियो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, आजको ग्रह स्थिति भने त्यति भरपर्दो ग्रह देखिएको छैन। आज हल्का झन्झटिलो दिन देखिएको छ। नचाहँदा नचाहँदै पनि खर्च धेरै हुने, कसैसँग वाद विवाद पनि पर्न सक्ने, मन चञ्चल चञ्चल हुने, कसैलाई स्वास्थ्यले साथ नदिने, कसैलाई सामान्य चोटपटक, कसैलाई झन्झटिलो दिन हो। विचार पुर्याउनुहोला। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने भगवान पशुपतिनाथको स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आजको लागि हरियो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय आजका ग्रहगोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। कार्य काम गर्नमा आत्मबल बढेर आउला र सोचे आँटेका काम पुरा हुँदै जाने। आजको दिन महत्त्वपूर्ण कामहरू बन्ने अवसर ग्रहले देखाएको छ। मान सम्मान, पद प्रतिष्ठा, उन्नति प्रगतिमूलक शुभ दिन रहनेछ। शुभ रङ यहाँको लागि आज पहेँलो, शुभ देवता सरस्वती। सिंह राशि, आज तपाईँको मुखमा लक्ष्मीले सरस्वतीले वास गरेकी छिन्। तपाईँको बोली बिक्नेछ। बोलीको प्रभावबाट आज सबै व्यक्ति प्रभावित हुने र कार्य सफल हुने शुभ दिन यहाँको रहनेछ। मिठो मिठो भोजनको सुखद अवसर, राम्रो कपडाको योग, राम्रो चिज सङ्ग्रह गर्ने राम्रै राम्रो दिन तपाईँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ हरियो, शुभ देवता भगवान गोविन्द। कन्या राशि, तपाईँको आजको दिन भने अत्यन्त राम्रो मिलनसार दिन। आज सबैसँग मिल्ने योग। व्यापार राम्रो भएर जाला, गरेका काममा तरक्की होला, नोकरीमा उन्नति होला, देश विदेशका कामहरू सफल हुनेछन्। तर यात्रा युद्धबाट बच्नुहोस्, सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रह देखिएको छ। शुभ रङ यहाँको हरियो, शुभ देवता विष्णु। तुला राशि, समय तपाईँको लागि आजका ग्रहगोचर त्यति अनुकूल देखिएको छैन। आजको दिनमा मनमा कता कता नैराश्यताले घेर्न सक्ने, मन चञ्चल हुने, खर्चिलो दिन हो आजको दिन। यात्रामा, लेनदेनमा, आहार विहारमा ख्याल गर्नै पर्ने खालको छ। द्वादशे केवलम क्षति शास्त्रमा बताएको छ। आजको दिन तपाईँलाई कतै अप्ठ्यारो पर्न पनि सक्छ। हरेक क्षेत्रमा विचार पुऱ्याएर काम गर्नुहोला। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि, समय महत्त्वपूर्ण देखिएको छ। व्यापार व्यवसाय फस्टाएर जाला, आफन्तजनको सहयोग प्रशस्त प्राप्त होला।
भौतिक सुख सुविधाहरू प्रशस्त पाइएला। आजको दिनमा हरेक क्षेत्रमा हरेक कार्यमा तपाईलाई पूर्ण सफलता प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ यहाँको आज रहेको छ रातो। शुभ देवता भगवान माधव। धनु राशि। समय आजको दिन महत्त्वपूर्ण दिन तपाईको रहेको छ। ठुलाबडाको आशीर्वाद प्राप्त हुनेछ। आजको दिन कामको दायित्व थपिएर आउला। मातापिताको आशीर्वाद प्राप्त होला र समाजमा चर्चित व्यक्तित्वको सहयोग पाइने योग देखिएको छ। समग्र दिन मङ्गलमय रहनेछ। शुभ रङ यहाँको खैरो। शुभ देवता बगलामुखी। मकर राशि। समय आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएको छ। सावधानी भएर गरिएका काम पूर्ण फलदायी हुनेछन्। हेलचेक्राइले काम गर्नुभयो भने हल्का कहीँ अप्ठ्यारो पनि पर्न सक्छ। कतै लाभ पनि होला, कतै हानि पनि होला, कतै रमाइलो होला, कतै नैराश्यता होला। यस्तै यस्तै मध्यम रूपमा तपाईँको दिन आज गुज्रिनेछ। शुभ रङ आज यहाँलाई कालो। शुभ देवता भगवान भोले बाबा। कुम्भ राशि। समय महत्त्वपूर्ण देखिएको छ, तर काम गर्दा अलिकति सावधानी अपनाउनै पर्ने दिन हो र कुनै कुनै काम राम्रो रहनेछन् भने कुनै कुनै काममा आजको दिन हानि नोक्सानी पनि हुन सक्छ। कसैले धोका पनि दिन सक्छन्। कसैको भरोसा भने नगर्नुहोस्। आफ्नै आत्मविश्वासले गरेका काम तपाईँको सफल हुनेछन्। शुभ रङ यहाँको लागि आज खैरो। शुभ देवता बटुक भैरव। मीन राशि। समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन तपाईँको आत्मबल बढेर आउला। काम गर्नमा जोस जाँगर हिम्मत पनि बढेर आउने र नाम दाम प्रतिष्ठा इज्जत बढेर आउने र लाभदायक शुभ दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता सरस्वती। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि राशिफलमा यदि यहाँलाई केही नराम्रो देखिएको छ भने त्यो नराम्रोलाई तपाईँले आफ्नो प्रयासद्वारा राम्रो बनाउन सक्नुहुनेछ, किनकि तपाईँको हृदयमा भगवान बस्नुभएको छ। भगवान जहाँ हुनुहुन्छ त्यहाँ मङ्गलै मङ्गल हुन्छ। त्यो भगवानलाई स्मरण गरेर काम गर्नुहोस्, तपाईँको जीवनमा पूर्ण सफलता प्राप्ति हुन्छ। हामीहरूलाई कहिले कहिले असफल कहाँबाट हुन्छ त भन्दा हामीले मेहनत पुरा गर्दैनौँ, परमात्मामा पूर्ण विश्वास गर्दैनौँ अनि त्यहाँबाट ठक्कर लाग्दछ। ठक्कर लाग्नु भनेको हामीहरूमा पूर्ण सफलता नहुनु, क्षमता नहुनु यस्तो बताइएको छ। र आजको लागि विभिन्न रूपमा ज्योतिष सम्बन्धी केही न केही यहाँलाई जानकारी मूलक मैले यो टिप्स दिँदै आइरहेको छु। टिप्स अन्तर्गत यहाँलाई म जानकारी गराउनेछु। यदि तपाईँले पसल राख्नुभएको छ, कहिले कहिले कुनै समयमा पसलमा ग्राहक नआएर तपाईँलाई दिक्क लागिरहेको छ र तपाईँलाई वाक्क लाएर रहेको छ, मन चञ्चल भइरहेको छ, के गरौँ कसो गरौँ। अब ग्राहक आइरह्यो भने बल्ल मन रमाउँछ र खुसी हुन्छ। कहिले कहिले नैराश्यता हुन्छ, अरूको पसल चल्ने आफ्नो नचल्ने। त्यस्तो भएर तपाईँलाई अलिकति विचलित हुनुभएको छ भने तपाईँले सेतो गणेश भगवानको विग्रह मूर्ति ल्याएर विधिवत तपाईँले त्यो द्वारको मुख्य द्वारमा राखिदिनुहोस्। तपाईँको व्यापार व्यवसायमा राम्रो तरक्की हुँदै जान्छ। क्रमिक रूपमा सेतो गणेशको मूर्तिले तपाईँको व्यवसाय फस्टाउने शास्त्रमा उल्लेख छ। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। तपाईँको घरको प्रवेशद्वारको नजिकै कहिले पनि काँडा भएको वृक्ष, काँडा भएको फुल राख्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष सम्बन्धी चिना हेर्नको लागि, राम्रो स्तरीय चिना लेख्नको लागि र जो वास्तु सम्बन्धी विभिन्न अन्य केही समस्या परेको छ भने ज्योतिष सम्बन्धी परामर्शको लागि यहाँलाई ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ रहेको छ। र त्यस्तै मेरो सम्पर्क फोन हो 98450 82183। हवस् त आजको दिन मङ्गलमय रहोस्। सदैव घरमा भगवान नारायणले वास गरून्, लक्ष्मीले वास गरून्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।